स्वास्थ्य सरसफाइका लागि एकदम खुसी, राम्रो, हाम्रो नगर उज्जवल त होस् भन्ने चाहिँ खुसी नै लागिरहेछ।
5000 तिर्न कसलाई मनपर्छ र?
5000 भेट्यो त्यो अब तिर्नुलाई पनि त अब गल्ती भयो भने त तिर्नु पनि पर्यो, हो कि होइन?
तर नतिरौँ, नतिर्नको लागि
सकेसम्म नतिरौँ। 5000 दिन 5 पैसा कमाउनु सकेको छैन, कहाँबाट 5000 तिर्नु?
हामी झोला झुन्डाउँ।
उयो नगरपालिका हर्के सरले चाहिँ अब चाहिँ उयो 5000 नै खान्थिए त हो नि उतातिर।
आम नागरिकले पनि यो बुझ्नु पर्यो। बाटोमा रोडमा उभिएर होइन आम नागरिकलाई सम्झाउँदै हुनुहुन्छ। योभन्दा देशको लागि, समाजको लागि ठुलो कर्म कुनै पनि हुन सक्दैन। हजुरहरूको कर्मलाई पनि मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद छ। भन्न मिल्ने नमिल्ने भनिहाले सर।
आफ्नो स्ट्यान्ड हुन्छ, स्ट्यान्डको मान्छेहरू हुन्छ, उहाँहरूलाई पनि भनिदिनु भयो भने उहाँहरूले पनि थाहा हुन्छ।
हजुरकोमा भेटियो, कुनैकोमा भेटिएन, हजुरकोमा भेटियो। हजुरको नाम भनिदिनुहोस् ल। हजुर
मेरो चाहिँ छबिन लिम्बू हो, धरान 17।
हजुर, धरान 17।
हजुर,
धरान 17को छबिन लिम्बुज्यूको अटोमा भन्ने पूर्ण रूपमा फोहोर नफालौँ, फोहोर नगरौँ भनेर झोला झुन्डाउनु भएको छ। हजुर सफाई अभियानको एउटा पक्कै अभियान त हुन्छ भन्ने यो म्यासेज पनि हो।
अन्त सरसफाइ सफाइ होस् है भन्ने।
हजुरलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, यति बेला देख्दै हुनुहुन्छ चेकिङ छ जस्तो छ यहाँनिर केही।
त्यो के को लागि भन्दाखेरि प्लास्टिक जन्य कुराहरू आफूले खाएको, पेसेन्जरले खाएको यहाँ राख्ने, यहाँ फाल्ने अनि डस्टबिनमा राख्ने। यो गरेन भने चाहिँ नगरपालिकाले जरिमाना काट्छ अबदेखि, बुझ्नुभयो? आफ्नो उयसमा एउटा डस्टबिन राख्ने यस्तो खालको। अब डस्टबिन राख्ने ठाउँ छैन, ठुल्ठुलो गाडीमा डस्टबिन हुन्छ, यस्तोमा छैन। तर के गर्ने, आफूले झोला यसरी बाँधेर राखिदिने, अनि यो झोला भरेपछि चाहिँ डस्टबिनमा, यस्तो डस्टबिन जहाँ जहाँ पनि भेटिन्छ, नगरपालिकाले राखेको डस्टबिनमा फालिदिने, बुझ्नुभयो? हजुर।
आदरणीय दर्शक महानुभावहरू, यसरी नगर
अब खास त चुरोट खानु त गाडीमा नपाउनु पर्ने नि, त्यो त तपाईँले पनि भनिदिनु पर्यो नि।
हामीलाई नि अब खाइदिन्छ।
नखाइदिनु, अब उत्रेर खाइदिनु भन्दा भइगयो त त्यति।
अनि हामीले चाहिँ अलिकति असर होइन, जस्तै अब कसैले खाना यहाँ एकजना खान्छ, अर्कोले असर भइरहेको हुन्छ, त्यो चाहिँ एकदमै।
ल हेर्नुहोस् आदरणीय दर्शक महानुभावहरू, धरान नगरमा सफाई अभियानलाई तीव्र गतिमा अगाडि बढाइसकिएको छ।
प्लास्टिकको झोला, प्लास्टिक जन्य फोहोरहरू यहाँ फाल्ने, आफूले खाएको, पेसेन्जरले खाएको सबै फाल्ने।
धरान नगर एक्सनमा उत्रिसकेको जानकारी गराउन चाहन्छु। नगर प्रहरीले यसरी हरेक टेम्पो, हरेक गाडीलाई रोकेर फोहोर व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा जानकारी गराइसक्नु भएको छ।
यो राखेन भने चाहिँ नगरपालिकाले जरिमाना। हजुर, अलरेडी डस्टबिनै सकिन्छ, डस्टबिन राख्ने ठाउँ हुँदैन,
यदि यो गरिएन भने अत्यन्तै कडाभन्दा कडा
के भने डस्टबिन नराख्ने, यसरी झोला राख्न सकिन्छ एउटा, झोला राख्दा पनि हुन्छ, यस्तै झोला राख्नै पर्ने हो।
नियम लागू गरिसकिएको छ, जरिमाना तिर्नुपर्नेछ।
भेटेन, राख्नु भने चाहिँ जरिमाना काटिन्छ।
यो सम्पूर्ण कुरा तपाईँहरूले यहाँ निरन्तर हेरिराख्नु होला।
अब
र यो छ यहाँनिर हरेक टेम्पोमा, हरेक अटोमा, हरेक गाडीमा उहाँहरूले यो तरिकाले रोकेर आज यो काम गर्दै हुनुहुन्छ।
एउटा
नगर प्रहरीको यो
प्लास्टिक जन्य फोहोर फाल्नुको लागि यसरी पेसेन्जरहरूको लागि, आफ्नो लागि आफूले खाएको कुराहरू फाल्नुको लागि एउटा डस्टबिन राख्ने। यो राख्नु भएन भने चाहिँ जरिमाना काट्छ सबैलाई।
ए अब राख्नु त राखेर छौँ हामी।
हो, टक्कै राख्नु भएको छ, हो यस्तै राख्नु अनिवार्य। यो भेटेन भने चाहिँ जरिमाना काट्छ, बुझ्नुभयो?
कुन तपाईँ कुन
कस्तो लाग्यो हजुरलाई यो काम?
अनि यो भरे पछाडि चाहिँ
हाम्रै लाग्यो सर, राखेको छ
तपाईँहरूले राख्नुहुन्छ त?
उहाँले राख्नु पनि राख्नुभएको
सर, राखेको छ,
ए ल, धन्यवाद छ।
कुन हो तपाईँ?
धरान सफा अभियानमा सबैजना लाग्नु पर्यो होइन? ल धन्यवाद छ।
लाग्नुपर्छ र मात्रै सभा हुन्छ सर। हो।
ल नमस्कार हजुर, नमस्कार।
हजुरलाई चाहिँ कस्तो लाग्यो? हजुरलाई कस्तो लाग्यो हजुर यो अभियान?
अनि एकदम राम्रो छ यो पहल चाहिँ, एकदम राम्रो हो। सरसफाइ बस्नुको लागि चाहिँ स्वास्थ्यको लागि पनि राम्रो, आफ्नो सर सिटी पनि राम्रो हुने होइन, सबैको लागि राम्रो छ।
हजुर हजुर,
कुन हो तपाईँको?
मेरो देवहाङ राई। ल हस्, धन्यवाद हजुर।
देवा होइन, युट्युब चाहिँ कुन?
हजुर हजुर, देवहाङ राई।
देवा हाङ्रा हो, सर्च गर्दा आउँछ नि होइन गुरु?
हजुर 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 हजुर, देवहाङ राई।
ल हस् हस्, धन्यवाद हजुर, धन्यवाद, नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर, नमस्कार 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 नमस्कार। ल यहाँनिर देखिराख्नु भएको छ आदरणीय दर्शक महानुभावहरू,
हजुर, 5000देखि माथि छ, 25, 30 तपाईँको उयो हेरेर हुन्छ। एकचोटिमा भेटेन 5000देखि जरिमाना भयो, दुईचोटि यही गाडीमा दुईचोटिमा पनि भेटेन, त्यस पछाडि 10,000 बढ्यो, त्यसरी बढ्दै बढ्दै जान्छ तपाईँको जरिमाना। यो अनिवार्य राख्नु होला।
आजदेखि सुरु।
आजदेखि सुरु।
अहिले।
यसरी जानकारी गराइसक्नु भएको छ।
अहिले तर तपाईँहरू तोकेको छैन जानकारी
तत्काल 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 काम सुरु गरिहाल्नुपर्छ भन्ने उहाँको यो जानकारी तपाईँहरूले देखिसक्नु होला।
3-4 दिन पछाडि जरिमाना काट्न थाल्छ। यो चाहिँ अहिले जनचेतनाको लागि।
आदरणीय धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, तत्काल यो काम गरिहाल्नु पर्यो भन्ने उहाँले जानकारी राख्नु भएको छ। सर नमस्कार हजुर, यो अत्यन्तै राम्रो अभियान छ होइन सर?
हजुर
तपाईँहरू पनि यसरी रोडमा देखिँदै हुनुहुन्छ, आफ्नो ड्युटी पुरा गर्दै हुनुहुन्छ।
हजुर
यो आजदेखि भन्ने चाहिँ एकदमै कडा रूपमा उत्रियो होइन सर?
हजुर, कडा रूपमा आजदेखि अब यो ठुलो गाडीहरूको चाहिँ उनीहरूको डस्टबिन हुन्छ, नगरपालिकाले जहिले चेक गरिरहेको हुन्छ।
हजुर हजुर हजुर
तर यो सानो सानो गाडीहरूको चाहिँ डस्टबिन राख्ने ठाउँ छैन यताउता भन्ने, तर डस्टबिन राख्ने ठाउँ छैन भनेर त्यसरी आफूले बस्नु पाएन गुरुजीहरूले।
हजुर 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 हजुर
त्यस्तो प्लास्टिक भए पनि अथवा कपडाको प्लास्टिक, कपडाको हाम्रो कपडाको हुन्छ नि, कपडाको झोलाहरू हो, त्यो भए पनि राखिदिनु पर्यो।
हजुर हजुर हजुर
त्यहाँ त्यसरी झुन्डाएर दिएर राखिदिए पछाडि चाहिँ के हुन्छ भन्दाखेरि सानो सानो प्लास्टिक चक्लेटको खोल, अरू अरू प्लास्टिकको खोल, आफूले खाएको कुराहरूको यसो त्यहाँ राखिदिने।
हजुर
अनि गुरुजीहरूले यो भरे पछाडि चाहिँ यस्तो डस्टबिन हुन्छ हाम्रो बाटोमा, हो यस्तो डस्टबिनमा फ्यालिदिने उनीहरूको भरे पछाडि चाहिँ, अनि फेरि त्यहाँ राख्ने।
हजुर हजुर
त्यो राख्यो भने चाहिँ के हुन्छ भने खायो फुत्त गाडी बाटोमा फुत्तै फालिदियो, त्यो हुँदैन।
हजुर हुँदैन।
त्यो नभएपछि चाहिँ के हुन्छ, हाम्रो सरसफाइ हुन्छ हाम्रो धरान, त्यसको लागि हो।
हो,
अनि यो जुन गुरुजीहरूले यो गर्नुहुन्न उहाँहरूलाई चाहिँ यस्तो जरिमाना छ, नगरपालिकाले जरिमाना काट्छ।
यो हजुरले बुझाइरहनु हुँदाखेरि प्रतिक्रिया कस्तो आइरहेछ सर?
हजुर, सबैबाट राम्रै आइरहेछ, गर्नुपर्छ, राम्रो भनिरहेछ।
अनिवार्य राख्नुपर्छ भन्ने कुरा छ।
हजुर, उहाँहरूले पनि हजुर
जरिमानाको विषयमा जानकारी गराइदिनुहोस् त मिडिया मार्फत।
जरिमाना चाहिँ
पहिलोचोटि चाहिँ डस्टबिन भेटाइएन या यो किसिमको यो झोला टेम्पोमा अटोमा भेटाइएन भने कति जरिमाना छ सर?
हजुर अहिले ठ्याक्कै यसरी नै तोकेको चाहिँ उहाँ तोक्नु भएको छैन, उहाँ चाहिँ अब उहीँबाट तोकी हुन्छ, तर 5000देखि माथि भन्ने चाहिँ हामीलाई जानकारी छ, मिनिमम 5000।
हजुर हजुर, मिनिमम चाहिँ 5000 हुनै पर्यो।
हजुर
ल सर, तपाईँको काममा अलिकति डिस्टर्ब त गर्दैछु भनेपछि आजदेखि धरान एक्सनमा उत्रियो भन्दा हुन्छ, आम नागरिकले बुझ्यो हुन्छ।
हजुर, बुझ्नु पर्यो, पाइएन
अब फोहोर गर्न पाइएन, फोहोर गर्ने साथै नगरमा आएर जरिमाना कम्तीमा 5000 बोकेर आउनुहोस्, जरिमाना तिर्नुहोस्।
जरिमाना तिर्न। हजुर, दोकानको हेर्दा त जरिमाना गराउन थालिसकेको छ। आफ्नो दोकान आफ्नो घर अगाडि फोहोर देखिएमा जरिमाना।
ए हजुर हजुर हजुर, अनिवार्य।
हजुर, 25,000देखि 30,000सम्म छ हजुर आफ्नो घर अगाडिको जरिमाना त।
अस्ति हो त्यो हामीले न्युजमा हेरिरहेको छौँ सर होइन।
हजुर
तर यो कामलाई अब पक्कै पनि निरन्तर धरान नगरले तपाईँहरूको अब एउटा सहयोगले पक्कै पनि आजदेखि लागू भयो भन्दा हुन्छ।
हजुर,
हुन त अस्ति नै भयो, अस्ति नै घोषणा त भइसक्यो, तर आजदेखि चाहिँ पक्कै कारवाही सुरु भयो सर।
लागु भयो। हजुर हजुर,
त्यहाँ पनि आउँदैछ त हेर्नु होला।
पारगाडी।
यसरी धरान नगर प्रहरीका साथीहरूले हरेक अटोमा यहाँनिर रोकेर यो किसिमले सफाई अभियानको निम्ति तपाईँहरूले यहाँनिर अत्यन्तै द्रुत गतिमा एक्सनमा उत्रिसकेको जानकारी गराउन चाहन्छु।
डस्टबिनको रूपमा राखिदिनु पर्ने भयो प्लास्टिकको लागि, यो राख्नु भएन भने चाहिँ जरिमाना काट्ने छ। आफूले खाएको प्लास्टिक जन्य फोहोरहरू सबै यहाँ राख्ने फाल्ने, बुझ्नुभयो? अनि यो राखेन भने चाहिँ जरिमाना सबैलाई।
ल कस्तो लाग्छ सर हजुर?
ठिक छ एकदम।
अब राख्नु पऱ्यो सर होइन तपाईँ हाम्रो लागि। ल धन्यवाद छ हजुर, धन्यवाद छ हजुर, धन्यवाद धन्यवाद।
हो ठिकै छ। त्यो झोला
तपाईँहरूले नै आफै पो राखिदिँदै हुनुहुन्छ।
यो झोला यसरी राख्ने, यो झोला राखेपछि के हुन्छ, आफूले खाएको आफ्नो प्यासेन्जरले खाएको यहाँ प्लास्टिक जन्य
आदरणीय दर्शक महानुभावहरू, हरेक अटोमा यसरी रोकेर आजदेखि सुरुवात भयो धरान नगरमा सफाई अभियान। त्यसै पनि धरानले पाएको होइन क्लिन सिटी र हेल्दी सिटीको अवार्ड। यसलाई पुरा गर्नका निम्ति र साँच्चीकै व्यवहारमा उतार्नका निम्ति भने पनि धरान नगर अत्यन्तै एक्सनमा उत्रिसकेको म जानकारी गराउन चाहन्छु। कुनै पनि टेम्पो अटो रोडको साइडमा होला गुड्का फोहोर, प्लास्टिकका खोलहरू लगायत हरेक कुराहरू फाल्न पाइने छैन। धरानमा हिँडिरहँदाखेरि आम नागरिकले यो कुरा पनि ख्याल गर्नु पर्यो। तपाईँहरूले पनि कतै झुकिएर फाल्दै हुनुहुन्छ भने आफ्नो पकेटलाई डस्टबिन बनाउनु होला भन्ने एउटा उद्देश्यका साथ या एउटा नाराका साथ, एउटा शिक्षाका साथ उहाँहरूले यसरी हरेक अटोहरूमा चाहिँ आम जनतालाई बुझाउँदै हुनुहुन्छ कि अब हरेक अटोमा, हरेक गाडीमा, हरेक सिटीमा
राख्ने। यो भेटेन भने चाहिँ डस्टबिन भेटेन भने चाहिँ 5000देखि माथि जरिमाना छ।
कहिलेको मिटिङ?
डस्टबिन हुन आवश्यक देखिन्छ।
अहिलेको मितिबाट जानकारी, आजदेखि जानकारी पाएको विशेष, पहिलादेखि जानकारी थियो, आजदेखि हामीले उयो गर्दैछौँ।
यो छ हजुरहरू, यो तरिकाले हरेक अटोहरू अहिले चेक गरेको तपाईँहरूले देख्न सक्नुहुन्छ।
भोलि पर्सिदेखि चेक हुनसक्छ, जतिखेर चाहिँ चेक हुनसक्छ। चेक गरेको बेला भेटेन भने
यो तरिकाले प्रत्येक अटोमा उहाँहरूले हेर्दै हुनुहुन्छ र सकेसम्म उहाँहरूले सहकार्य गर्ने काम पनि गरेको तपाईँलाई म जानकारी गराउन चाहन्छु। अब धरान नगर यतिकै रहेन, धरान नगरले सफाई अभियानको निम्ति यो कदम चालिसकेको छ।
पेसेन्जरले त्यसो गरेन नि त, अगाडि आफै
यदि यसलाई अटेर गरेमा या यसलाई पालना नगरेमा न्यूनतम 5000 भन्दा माथि जरिमाना तिर्नुपर्ने भन्ने कुरा उहाँहरूले जानकारी गराइसक्नु भएको छ। आम नागरिकको धारणा कस्तो छ, विचार कस्तो छ, त्यो पनि म लिनेछु। उहाँ भन्नुहुन्छ हजुरलाई यो काम कस्तो लाग्यो? हजुर एकदम राम्रो छ है। अब तपाईँहरूले अनिवार्य राख्नु पर्यो। ल हस् सर, यसरी प्रतिक्रिया पनि। हजुर यो कस्तो छ?
प्रत्येक फोहोर माइला फाल्नु भएन, आफूले गाडीमा हिँडेको पेसेन्जरले पनि भन्नु पर्यो फोहोर माइला जति डस्टबिनमा हालिदिनु भनेर।
हजुर
ल ल त्यति हाम्रो ड्युटी नै हो यो, हाम्रो तपाईँ नहटाएर हामी यो सम्झाउँदैछौँ।
ल कस्तो लाग्यो हजुरलाई?
ल ल ल, हुन्छ, फोहोर मैला सबै यहाँ राख्नु।
आजै झुन्डाइहाल्नु।
ल ल ल, हजुर, ल।
ल कस्तो लाग्यो हजुरलाई? आफ्नो ठाउँ आफै बनाऊ। धन्यवाद हजुर, धन्यवाद। ले यहाँ हुनुहुन्छ हजुरलाई चाहिँ यो अभियान कस्तो लाग्यो? सफा अभियान तपाईँले पनि राख्नुपर्ने देखियो होइन?
एकदम राम्रो। हजुर, अब राखिन्छ।
आफ्नो ठाउँ आफै बनाऊ है। ल हजुर हजुर, हजुरहरूलाई सबैलाई राम्रो लाग्यो हजुर?
बनाएन भने जरिमाना तिरौँ। एकदमै दाइले दाइ अभियानमा अगाडि बढ्नुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ, होइन दाइ?
ल धरान सफा अभियानमा सबै लाग्नेछौँ। हजुर हजुर, ल ल यो तरिकाले एकदमै सबै अटोहरूलाई ल यहाँ पनि हजुरले पनि भनिदिनुहोस्, हजुरलाई यो अभियान कस्तो लाग्यो? हजुर ठिक छ,
ठिक छ, ठिक छ, एकदम राम्रो।
ठिक छ।
भेरी गुड, एकदम।
ल यसरी सबैजना आम नागरिकहरूले यहाँनिर भनिसक्नु भएको छ, एकदम ठिक छ, राम्रो छ, यो अभियानमा हामी सहयोग गर्न तयार छौँ, आजदेखि हामी फोहोर फाल्दैनौँ भन्ने कुरा पनि उहाँहरूले जानकारी गराइसक्नु भएको छ। फोहोर फालेमा न्यूनतम 5000 रुपियाँ जरिमाना भन्ने कुरा आइसकेको छ। यसरी उहाँ पनि हुनुहुन्छ।
झोला किनेर ल्याउनु। यसो झोला किनेर एउटा झुन्डाइदिनु न।
ल
अब कतिले त यो
फेरि तपाईँले पनि त्यो पेसेन्जर भन्नु पऱ्यो, खाएको चिजहरू बाहिर राख्ने, या मैले 10 दिनमा हाल्नु पऱ्यो भन्नु पनि पऱ्यो।
परागहरू खाइदिनुहुन्छ, तपाईँको सिटीमा उगरिदिन्छ, बाटोमा फालिदिनुहुन्छ, त्यो भयो भने
यो झुन्डाले मात्रै के गर्नु भन्नु पऱ्यो। चुरोट खान्छ, चुरोट चाहिँ खानु दिनु भएन गाडीमा हिँड्दा कहिले
चिजबलहरूदेखि लिएर हरेक कुराहरू।
चुरोट चाहिँ खानु दिनु भएन। नखाइदिनु, अहिले भरे उत्रेर खाइदिनु, कता बसेर
हजुरलाई चाहिँ कस्तो लाग्यो हजुर यो अभियान?
मलाई यो स्वास्थ्य सरसफाइका लागि एकदम खुसी, राम्रो, हाम्रो नगर उज्जवल त होस् भन्ने चाहिँ खुसी नै लागिरहेछ। यसमा 5000 भेट्यो त्यो अब तिरौँला पनि त, अब गल्ती भयो भने त तिर्नु पनि पर्यो, हो कि होइन?
5000 तिर्न कसलाई मनपर्छ र? तर नतिरौँ, नतिर्नको
सकेसम्म नतिरौँ। 5000 नै दिन 5 पैसा कमाउनु सकेको छैन, कहाँबाट 5000 तिर्नु?
लागि हामी झोला झुन्डाउँ,
कोही नगरपालिका हर्के सरले चाहिँ अब चाहिँ उयो 5000 नै खान्थिए त हो नि उतातिर, हो कि होइन?
तर नतिर्नको लागि झोला झुन्डाउँ, फोहोरफार नगरौँ है, सफा गरौँ होइन अङ्कल?
ल ल ल ल, हुन्छ हुन्छ,
दाजु धन्यवाद छ हजुरको विचारलाई, फोहोर नगरौँ।
ओके ओके ओके। हाम्रो नगर सरसफाइका लागि त्यही नै सरसफाइका लागि धेरै ओके त ल,
हजुर हजुर ल हस् हस्। यसरी नगर प्रहरीले उहाँहरूलाई, तर अर्कोचोटि उहाँहरूले यस्तो मिठो शब्दले सम्झाउनुहुन्न है हजुर।
ओके। होइन यो झोला बोकिन भने त अब कारवाही गरिहाल्यो नि त।
यो पहिलो पटक छ उहाँहरूले साह्रै मिठो गरेर सम्झाउँदै हुनुहुन्छ। सर अलिकति हजुरले पनि जानकारी गराइदिनुहोस् होइन, यो अभियानमा एकदमै अब त धरान साँच्चीकै व्यवहारिक रूपमा उत्रिएको देखियो, तपाईँहरू आफू सडकमा हुनुहुन्छ, आम नागरिकलाई सम्झाउँदै बुझाउँदै हुनुहुन्छ होइन।
हजुर
अब आगामी आउने दिनहरूमा थोरै मात्रै गल्ती भेटिएमा सर के हुन्छ सर?
होइन, उहाँहरूलाई हामीले अहिले एकपटकलाई हामीले जानकारी गराएका छौँ, सजग गराएका छौँ।
हजुर
अब उहाँहरूको हामीले यसरी रेकर्ड पनि राखेका छौँ। उहाँहरू योभन्दा पछाडि पनि उहाँहरूले गर्नु भएन भने चाहिँ रहरले होइन, बाध्य भएर उहाँहरूलाई हामीले जरिमाना पनि तिराउनु पर्ने अवस्था आउँछ। त्यसको लागि त्यही अनुसारको हामी गर्छौँ।
हजुर, त्यही अनुसारले लागिरहनु भएको छ।
हजुर हजुर
भनेपछि अब आम नागरिकले पनि यो बुझ्नु पर्यो, सडक पेटीमा हिँड्दै गर्दा या सिटीमा या टेम्पोमा या बसमा या हरेक गाडीहरूमा हिँड्दै गर्दा धरानमा फोहोर गर्न पाइने छैन।
हजुर, पाइँदैन। बाहिर कतिपय बाहिरबाट आउनुभएको आगन्तुकहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा के अरे सन्देश पनि जान्छ, उहाँहरूले पनि त्यो ठाउँमा पनि गर्नुहुन्छ।
हजुर,
यहाँ अहिले सिटीमा अटोमा यसरी राख्नुभयो भने उहाँहरूको व्यक्तिगत सामानको पनि सरसफाइ हुन्छ, बाटोमा फोहोरहरू हुँदैन। त्यसपछि बाटोमा फोहोर नभइसकेपछि हाम्रो धरानलाई सफा सुग्घर राख्न सकिन्छ। हाम्रो अहिलेको के अरे मेन उद्देश्य भनेको कसरी हुन्छ धरान सफा सुग्घर राखौँ, स्वच्छ बनाऊँ भन्ने उद्देश्यले चाहिँ हामीले यो अहिले सबै उहाँहरूलाई चाहिँ जानकारी पनि गराइराखेका छौँ। कति अब धेरै साथीहरूलाई त थाहा पनि छ, सरहरूलाई थाहा पनि छ सिटी के अरे चलाउनु हुनेलाई अब ट्राफिकको बारेमा पनि यसो के अरे यसरी चलाउनु होला, यस्तो हुन्छ भनेर हामीले त्यो पनि उहाँहरूलाई हल्का जानकारीहरू पनि गराउँछौँ यो विषयमा।
क्लिन एन्ड हेल्दी सिटीको अवार्ड पाएको धरान अब व्यवहारिक रूपमा साँच्चीकै क्लिन एन्ड हेल्दी नै हुन्छ।
एकदम एकदम हजुर, साँच्चीकै सबैले गरे भने कसो नहोला, सफा भन्ने कुराहरू चाहिँ सबैले गरिदिनु पर्यो।
हजुर हजुर
एकजना दुईजनाले मात्रै गरेर के अरे यो सफा हुने कुरा होइन, सबैले गरिदिनु भयो भने अवश्य नै के अरे सफा सुग्घर क्लिन एन्ड नै हुन्छ, हेल्दी धरान हुन्छ।
हजुर, हेल्दी धरान बनिन्छ। ल धन्यवाद छ सर, तपाईँहरूको यो कर्म यो बाटोमा रोडमा उभिएर होइन आम नागरिकलाई सम्झाउँदै हुनुहुन्छ, योभन्दा देशको लागि यो समाजको लागि ठुलो कर्म कुनै पनि हुन सक्दैन।
हस् हस्
हजुरहरूको कर्मलाई पनि मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद छ।
हस् हस्, हजुरलाई पनि धन्यवाद।
भन्न मिल्ने नमिल्ने भनिहालेँ सर।
हस्, धन्यवाद।
ल होस्, यसरी आदरणीय नगर प्रमुखज्यूहरू यसरी रोडमा लागिराख्नु भएको यो दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। हरेक अटोमा यो तरिकाले उहाँहरूले सम्झाइ बुझाइ गरेको यो दृश्य कस्तो लाग्दैछ हजुरलाई? कस्तो लाग्यो हजुर यो अभियान?
होइन, ठिकै हो। एउटा यो भनेको फोहोर मैला हुँदैन, ठिकै हो।
हजुर, जस हरेक अटोमा यसरी झोला राखे कम्तीमा हाम्रो धरान सफा हुन्छ भन्ने नै हो है। यो काम हजुरलाई एकदमै राम्रो लागेको छ।
ठिक छ, भोलिदेखि राख्छौँ हामी।
ल ए ल हस् हजुर हस्। हरेक नागरिकको विचार र हरेक नागरिकले यो बताइराख्नु भएको छ कि भोलिदेखि हामी राख्छौँ, हामी सफाई अभियानमा नगरलाई सहयोग गर्छौँ र हाम्रो धरानलाई पक्कै पनि सफा सहर बनाउँछौँ भन्ने कुरा उहाँहरूले जानकारी गराइसक्नु भएको छ। हजुरहरू अहिले भने म धरान 18मा रहेको धरान 18को गेटमा उभिएको छु। नगर प्रहरीले यो किसिमले हरेक अटो हरेक गाडीहरूमा सल्लाह सुझावका साथ उहाँहरूले यो सन्देश छर्दै हुनुहुन्छ कि धरान अब साँच्चीकै क्लिन एन्ड हेल्दी सिटी भयो भन्ने सम्पूर्ण कुरा म तपाईँहरूलाई जानकारी गराइसकेको छु। योभन्दा धेरै तपाईँहरूलाई भनिरहन पनि परेन होला। धरान आइरहनु त या धरानमा हिँडिरहनु त धरानभित्र छिर्ने हरेक गाडी हरेक नागरिकहरूले खाएको या प्रयोग गरेको कुहिने र नकुहिने कुनै पनि किसिमको फोहोरलाई जताभावी नफालौँ, धरानलाई क्लिन एन्ड हेल्दी सिटी बनाउन सहयोग गरौँ भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
मेरो त राखिरहेको
हजुर राख्नुभएको छ?
ल उहाँले अलरेडी राख्नु भएको छ।
हो, यहाँ हेर्नु त, उहाँले राखिराख्नु, अलरेडी राखिराख्नु छ।
ल हेर्नुहोस्, उहाँको सिटीमा भलै धेरै सिटीहरूमध्ये एउटा पाइयो है, उहाँकोमा छ।
हो, यो हजुर यो राख्यो भने चाहिँ के भयो भन्दाखेरि आफूले खाएको प्लास्टिक स्लास्टिक फुत्त फाल्न पायो। हो,
उहाँकोमा यसरी
बदाम खाएको अनि तपाईँको सुन्तलाको बोक्राहरू भयो होइन, बदामको बोक्राहरू पेसेन्जरले यहाँ फाल्ने गर्छन् कि, अनि त्यो भएर राखिदियो भने यहाँ हाल्न सजिलो भयो।
बदाम खाएको हो, त्यो चाहिँ के हुन्छ भन्दाखेरि रोड फोहोर हुँदैन। हो, सही, गुड।
अनि मकै खाएको खोयाहरू पनि त खाएको
यो भेटेन भने चाहिँ जरिमाना छ। आफूले जानेपछि अरूलाई पनि जानकारी गराउनुपर्छ। जस्तै आफ्नो साथी हुन्छ, आफ्नो स्ट्यान्ड हुन्छ, स्ट्यान्डको मान्छेहरू हुन्छ, उहाँहरूलाई पनि भनिदिनु भयो भने उहाँहरूले पनि थाहा हुन्छ।
हजुर
हामीले अब अलि जनचेतनाको लागि सबैलाई गर्दैछौँ, तर हामी धरानभरिको सबैलाई त भन्नु सक्दैनौँ।
हजुर
तर हामीले तपाईँहरूलाई भनिसकेपछि तपाईँले तपाईँहरूको साथीहरूलाई भन्ने पछाडि के हुन्छ भने चाहिँ सबैलाई जनचेतना हुन्छ।
हजुर
त्यसले गर्दा चाहिँ के हुन्छ भने हाम्रो धरान सफा हुन्छ।
हजुर हो, त्यही
हो, त्यसको लागि चाहिँ हामीले गर्नु पर्यो। अनि यो नगर्ने गर्दिनँ भनेर अटेरेहरूलाई चाहिँ के हुन्छ, जरिमाना हुन्छ।
हुन्छ, त्यो एकदम राम्रो हो सर।
नगरपालिकाको तर्फबाट ट्याङ्की ट्याङ्क
ल उहाँको धेरैवटा अटोमा नभेटिएको हजुरकोमा भेटियो।
हुन्छ
यो हजुरले पहिले नै राखिसक्नु भएछ होइन? यो पक्कै पनि हजुरको चेतनाले गर्दा हो नि त, फोहोर गर्नु हुँदैन भन्ने।
पहिले हजुर हजुर, मैले चाहिँ के पाएँ भन्दाखेरि तपाईँको यहाँ सिटी बसेर चाहिँ त बदामको बोक्रा छराएर खाने, अनि त्यो सुन्तलाको बोक्राहरू मकै खाएर खोयाहरू होइन, कहिले सुन्तलाको बोक्रा बदामको बोक्रा यहीँ फालिदिने के, अनि त्यसो मकै खोयाहरू पनि बाटोतिर फाल्ने, त्यस्तो भएर सफा गरे गरे गर्नुभन्दा राखिदिउँ भनेर यहाँ राखिदिएको मैले यो चाहिँ।
हजुर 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 हजुर। कुनैकोमा भेटिएन, हजुरकोमा भेटियो।
हजुर,
हजुरको नाम भनिदिनुहोस् ल। हजुर
मेरो चाहिँ छबिन लिम्बू हो, धरान 17।
हजुर। धरान 17।
हजुर
धरान 17को छबिन लिम्बुज्यूको अटोमा भन्ने पूर्ण रूपमा फोहोर नफालौँ, फोहोर नगरौँ भनेर झोला झुन्डाउनु भएको छ। हजुर सफाइ अभियानको एउटा पक्कै अभियान त हुन्छ भन्ने यो म्यासेज पनि हो।
हजुर, अन्त सरसफाइ सफाइ होस् है भनेर नै हो।
हजुरलाई धेरै धेरै धन्यवाद। हजुरलाई चाहिँ कस्तो लाग्यो हजुर यो अभियान, यो सफाइ अभियान हजुरलाई कस्तो लाग्यो धरानमा?
हजुर, राम्रो लाग्यो। यो फोहोर मैला फ्याँक्नु राख्नुको लागि बाटोमा फ्याँकिदिन्छ कि के छाडेर बिडी खाएर पनि चुरोट खाएर यसो फ्याँक्छ त मारेर यहीँ फ्याँक्दाखेरि राम्रो हुने हो।
हजुर हजुर हजुर, राम्रो हुने भयो। अब कसैले फोहोर गर्न पाइने छैन।
बाटो चाहिँ सफाइ देखिने जहिले तहिले पनि कि त्यही नै राम्रो मलाई पनि लाग्यो।
ल हस् हस्, धन्यवाद छ हजुर। तपाईँ एकजना नमुना हुनुभयो जसले अलरेडी डस्टबिन राखिसक्नु भएको छ। यसरी धेरैवटा अटोमा नभेटिएको डस्टबिन कुनै कुनै अटोमा भने भेटिएको छ। हजुरहरू यति हेरिसक्नु भएपछि सम्पूर्ण कुरा तपाईँहरूले जानकारी प्राप्त गरिसक्नुभयो भन्दै म तपाईँहरूबाट बिदा मागेँ धरान 18बाट।
5000देखिको उँभोको जरिमाना छ।
यस्तो झोलै राख्नु
जो यही झोला यस्तै झोला राख्दा पनि हुन्छ, जे राख्दा पनि हुन्छ, राख्नु पर्यो। छ भन्दाखेरि खोइ देखाऊ भन्दाखेरि यहाँ छ, यहाँ फ्याल्छ भन्ने हुनु पर्यो।
हजुरलाई चाहिँ कस्तो लाग्यो हजुर यो अभियान कस्तो छ?
राम्रो लाग्छ, धेरै राम्रो।
सफा अभियान छ, तपाईँहरूले पनि डस्टबिन राख्नु पर्यो होइन, यो भन्नुहुन्छ, पक्कै राम्रो छ है। हजुरहरूलाई कस्तो लाग्यो हजुर यो सफा अभियान?
राम्रै लाग्यो, हजुर।
राम्रो लाग्यो। ल यसरी आम नागरिकले पनि सबैले धन्यवाद छ हजुर, धन्यवाद छ। सबैले नगरलाई सहयोग गरौँ र धरानलाई सफा गरौँ भन्ने म्यासेज छोड्नु भएको छ। सम्पूर्ण कुरा हेरिहाल्नुभयो। यति हेर्नु भएपछि पक्कै तपाईँहरूले धरान आउँदाखेरि धेरै कुरामा सचेत भएर आउनुपर्ने जानकारी गराउँदै म तपाईँहरूसँग बिदा मागेँ। जय देश, जय सफाई अभियान।